शक्तिशाली प्रेस काउन्सिल चाहिन्छ हामीलाई। किन भन्दा लड्ने कसले त्योसँग भन्दाखेरि त्यसले समाजका शक्तिशाली एडिटरहरूसँग पर्यो भने उनीहरूलाई हो नि तह लाउने, उनीहरूलाई तह जसले पायो उसले लगाउन सक्दैन। अहिलेको पत्रकारितामा मदन मणिको विद्वताको हाइट भएको मान्छे पाइँदैन। भनेपछि दाइ राजा विरोधी छैन, पञ्चायत सञ्चायत भने यस्तै हो बाबु व्यवस्था भनेर बुढा त्यति लिबरल थियो र अनि अञ्चलाधीश कार्यालयमा फोन गर्थ्यो, सबै मैले हेरे हुँ छोड्दै हुन्छ भनेपछि हाम्रो पत्रिका सहजै निस्कन्थ्यो। कुनै बेला पत्रकारितामा सम्पादकहरूको कमान्ड थियो, तर आज सम्पादकहरूको कमान्ड छैन। तर आज सम्पादक र माने मिडिया मालिकहरू पनि निर्णायक भएका छैनन्। आज फेसबुकमा कुनै मान्छेले कुनै कुरा लेख्यो भने रातारात ऊ चर्चित हुनसक्छ, उसका लाखौँ श्रोता र पाठकहरू हुन सक्छन्। यी सिरियस युट्युबरहरूले जनताको जनमतलाई यसरी प्रभावित पारे कि उनीहरूको प्रभावले इलेक्सनको रिजल्ट तलमाथि भयो भन्ने कुरा आयो। हामीकै ट्रेडिसनल पार्टीहरूको ठाउँमा वात्तै केही नयाँ पार्टीहरू कहाँबाट जन्मे? हामी चुनाव लडेर आयौँ विराटनगरबाट 16औँ महाधिवेशनमा। होमनाथ दाहालजी अध्यक्ष, उहाँको टिमको महासचिव म। अर्कोतिर बिरैजीलाई मैले रिक्वेस्ट गरेँ, एकदम मिल्तीको साथी हुनुहुन्थ्यो, पत्रकार सङ्घमा सँगै बसेको, उहाँको अखबारको कोलमिस्ट म, होइन। अनि मैले रिक्वेस्ट गरेँ नउठ्नुहोस् न बाबा, नेक्स्ट टाइम तपाईँ उठ्नुहोस् भन्दाखेरि उहाँको उठ्नै पर्ने बाध्यता हामीले बुझ्यौँ, उठ्नु। उठेपछि हराउनु त पर्यो। अनि म होमनाथजीको महासचिव भएर उठेँ, उता हरिहर बिरैजी उठ्नुभयो। अहिले हाम्रो रमेश लेखकजी बेला बेलामा हाल्नुहुन्छ, मलाई त्यो बेला हराएको तैँले भनेर उहाँ उपाध्यक्ष उठ्नु भएको थियो, अहिले गृहमन्त्री हुनुहुन्छ। अनि त्यहाँबाट चुनाव भएर आएपछि डेडलक भयो, एमाले र काङ्ग्रेस मुख्य शक्ति थिए, डेडलक भयो पार्लियामेन्टमा। 3-4 महिना डेडलक भइसकेपछि होमनाथजी र मैले एक दिन एक्लै बसेर सल्लाह, दुईजना मात्र बसेर सल्लाह गऱ्यौँ, डेमोक्रेसीको लागि भर्खर डेमोक्रेसी आएछ, अपोजिसन र सत्तापक्षको बिचमा यो कुराकानी नै नहुने डेडलक राम्रो होइन, त्यसै कुराकानी गर्नुहोस् भनेपछि ल म किसुनजीसँग कुरा गर्छु, तपाईँले मनमोहनजीसँग कुरा गर्नुहोस् भनेपछि हामीले कुराकानी गरेर ल अरू कसैले गरेको ठाउँमा नजाने तर पत्रकार सङ्घले गर्छ भने चाहिँ हामी आउँछौँ भनेर दुईजनाले कमिटमेन्ट गरेपछि यो अहिलेको उपराष्ट्रपति बस्ने ठाउँ छ नि, यो समाज कल्याण परिषदको बिल्डिङमाको हलमा हामीले दुईजनालाई बोलाएर वार्ता गराएर डेडलक पुगाएको थियौँ। सभाका सभापतिज्यू, उपस्थित साथीहरू, किन भन्दाखेरि सबै साथीहरू नै हुनुहुन्छ। यो मान्छे सधैँ मन्त्री भइराख्दैन, मान्छे सधैँ सांसद पनि भइराख्दैन, तर एकचोटिको पत्रकार पत्रकार भइसकेपछि नमरुन्जेल पत्रकार भइरहन्छ। त्यसैले म पत्रकारै हुँ, किनभने यहाँबाट निस्केपछि म फेरि लेख्ने नै हो, लेखेरै बाँच्ने हो। र यो हरेक मान्छेको आफ्नो सीमा पनि हो। कुनै कुनै ठाउँहरू यस्ता हुन्छन् जहाँ सधैँ बस्छु भनेर पाइँदैन, संजोगले पुगिन्छ, एउटा परिस्थितिले पुगिन्छ, एउटा परिस्थितिमा ओर्लिनु पनि पर्छ। र मलाई पत्रकार भन्नु हुन्नमा किन पनि गर्व र खुसी लाग्छ भन्दाखेरि मेरो सार्वजनिक परिचय राजनीतिले बनाइदिएको होइन, मेरो सार्वजनिक परिचय मेरो कलमले, मेरो पत्रकारिताले बनाएको हो। त्यसैले त्यो मलाई प्रिय पनि छ। र सौभाग्यले भन्नुपर्छ, आफ्नो समयका सबैजसो संस्थाहरूमा मैले बसेर काम गर्ने मौका पाएँ। साथीभाइहरूको विश्वासले गर्दाखेरि पत्रकार सङ्घको निर्माणमा हामी लाग्यौँ। एउटा भूमिगत पत्रकार संस्थाको सट्टा देखिने पत्रकारहरूको संस्था बनोस् भनेर बनाउन हामी नयाँ पुस्ताले धेरै मेहनत गर्नु पर्यो। किन भन्दाखेरि हाम्रा वरिष्ठ पत्रकारहरूको बिचमा व्यक्तित्वको यस्तो द्वन्द्व थियो, उहाँहरूलाई एक ठाउँमा ल्याउनै गाह्रो थियो। मदन मणिजी एक ठाउँमा, चन्द्रलालजी एक ठाउँमा, मणिराज एक ठाउँमा, गोपालदास एक ठाउँमा, उहाँहरूलाई जुटाउनै गाह्रो थियो। हामी केही मानिसहरूले, युवा पुस्ताका मान्छेहरूले लागेर कराएर तपाईँहरूले देख्दा देख्दै पत्रकार सङ्घ यस्तो हुन्छ भनेर झगडा गरेर तपाईँहरू अगाडि सर्ने कि नसर्ने भनेर कहिले घुर्क्याएर कहिले धम्क्याएर हामीले एक ठाउँमा ल्याएका थियौँ। र त्यो साथ रोटरी क्लबमा भएको 13औँ कि 12औँ कुन चाहिँ महाधिवेशन हो जहाँ पदम ठकुराठीले गोली खानुभयो। र राम्रो पत्रकारिताले राम्रो पत्रकारहरू जन्माउँछ, पत्रिकाले पत्रकारहरू जन्माउँछ है। साप्ताहिक मञ्च नभएको भए हरिहर बिरही र जनार्दन आचार्य भन्ने मान्छे जन्मिने थिएनन्। दृष्टि बुधबार आदि नभएको भए रघुपन्त भन्ने मान्छेको पनि, युगधारा नभएको भए रघुपन्त भन्ने मान्छेको परिचय पनि हुँदैन थियो। नेपालवाणी भन्ने पत्रिका नभए पुरुषोत्तम दाहालको पनि साथ सुरुको तपाईँको त्यही नै जस्तो लाग्छ होइन। मेरो युगधारा छापिने प्रेसमा छापिन्थ्यो, कहिलेकाहीँ उहाँ आउनुहुन्थ्यो। यी राम्रा पत्रिकाहरू जहिले पनि चाहिन्छ, किन भन्दाखेरि यिनीहरूले पत्रकारहरू जन्माउँछन्।
कुनै बेला यस्तो समय थियो जुन बेला इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्, त्यो बेला इन्डियामा इन्दिरा गान्धी पछिको शक्तिशाली मान्छे को भनेर सोद्धाखेरि गिरिलाल जैनको नाम लिइन्थ्यो। गिरिलाल जैन त्यो बेला टाइम्स अफ इन्डियाको एडिटर थिए। तर आजको युग सम्पादकको युग छैन, आज कर्पोरेटरको युग हो। कुनै बेला पत्रकारितामा सम्पादकहरूको कमान्ड थियो, तर आज सम्पादकहरूको कमान्ड छैन। तर आज सम्पादक र माने मिडिया मालिकहरू पनि निर्णायक भएका छैनन्। आज फेसबुकमा कुनै मान्छेले कुनै कुरा लेख्यो भने रातारात ऊ चर्चित हुनसक्छ, उसका लाखौँ श्रोता र पाठकहरू हुन सक्छन्, ट्विटरमा हुनसक्छ अथवा आफ्नो युट्युब च्यानलबाट हुनसक्छ। तपाईँहरू हेर्नुहोस्, एउटा समयका राम्रा पत्रकारहरूलाई भारतमा जब सत्तापक्षले वक्रदृष्टि लायो, पुण्य प्रसून वाजपेयी आज तकबाट युट्युबमा आए, आशुतोष रविश कुमार एनडिटिभीबाट निकालेर युट्युबमा आए। रविश कुमारको म हेर्छु 1 घन्टाको बिचमा 2 लाख पुग्या हुन्छ, 3 घन्टापछि हेर्नुहोस् 6 लाख पुग्या हुन्छ, 5 घन्टा 6 घन्टापछि 7 घन्टापछि हेर्नुहोस् 9 लाख 10 लाख पुगिसकेका हुन्छ। अहिले रिसेन्ट ध्रुव राठीले क्यानाडामा बसेर सत्ता हल्लाइदियो। गएको इलेक्सनमा यी सिरियस युट्युबरहरूले जनताको जनमतलाई यसरी प्रभावित पारे कि उनीहरूको प्रभावले इलेक्सनको रिजल्ट तलमाथि भयो भन्ने कुरा आयो। हामीकै ट्रेडिसनल पार्टीहरूको ठाउँमा वात्तै केही नयाँ पार्टीहरू कहाँबाट जन्मे, कुन आधारबाट जन्मे भन्दाखेरि अहिले मिडियाको स्वरूप चेन्ज भएको छ। तपाईँसँग कन्टेन्टलाई प्रस्तुत गर्ने क्षमता छ, कन्टेन्टलाई लेखेर त्यसलाई बोलेर प्रस्तुत गर्ने क्षमता छ भने तपाईँले फर्मल ट्रेनिङ पत्रकारिताको नले पनि तपाईँ रातारात एउटा आफ्नो प्रशंसकहरूको जमात बनाउन सक्नुहुन्छ। न्यू मिडियाले उत्पन्न गरेको नयाँ कुरा यही नै हो। त्यसैले अहिले रामकृष्णजीले प्रश्न गर्नुभयो नि, धेरै लामो समयदेखि चिन्छु म। बहुदल आउनासाथ पत्रकार महासङ्घमा मैले 10 वर्ष जति काम गर्ने मौका पाएँ। महासचिव हुँदैमा राजीनामा गरेर यता संसदको चुनाव लड्नु पर्यो, नत्र सभापति पनि लडिन्थ्यो होला। बहुदल आउनासाथ पत्रकार सङ्घबाट गोविन्द वियोगीले मलाई के भन्नुभयो भने, ल राससलाई रिफर्म गर्नु पर्यो, तपाईँ बोर्डमा जानुहोस् भन्नुभयो। राससको बोर्डमा पनि 4 वर्ष बसेर काम गर्ने मौका पाएँ। र बहुदल 51 सालको निर्वाचन हुनासाथ म सांसद थिएँ। मनमोहनजीले साह्रै माया गर्नुहुन्थ्यो र बोलाएर प्रेस एडभाइजर बस भन्नुभयो, त्यसलाई ल्याउनु पर्यो भन्नुभएछ। मलाई बागबजारमा हाम्रो पार्टी कार्यालय थियो, वामदेवले बोलाएर ल प्रेस एडभाइजर बन्न जाने भन्नु, मैले भने म त जान्न। अनि उहाँको त हप्काउने बानी, मनमोहनजीले मन पराउनु भएको छ, मैले पार्टीको उपमहासचिवले आदेश दिएको छु नजाने भन्नुभयो। मैले भने सांसदले जागिर खान जाँदैन, कि सांसद सांसद मात्रै हुन्छ कि मन्त्री हुन्छ। जनताले जितेर आएको सांसद छोडेर म प्रेस एडभाइजरको जागिर खान जान्न, जे गर्नुहुन्छ गर्नुहोस् भनेपछि उहाँ एकछिन रिसाउनु भयो। अनि पछि मनमोहनजीले सुनेपछि भन्नुभएछ, मनमोहनजीले त्यसले भनेको कुरा ठिकै हो। र जब विघटन भयो तुरुन्तै मनमोहनजीले बोलाएर मलाई प्रेस एडभाइजर बनाउनु भयो। र मैले त्यो सांसद हुँदाखेरि पनि सम्पादक पद छोड्न पाएको थिइनँ। प्रेस एडभाइजर भएपछि अनि मैले बुधबारको सम्पादकबाट राजीनामा गरेर कुन्दन अर्याललाई सम्पादकको त्योभन्दा कार्यकारी हुनुहुन्थ्यो उहाँलाई चाहिँ सम्पादक बनाएर अनि म प्रेस एडभाइजर हुन गएको थिएँ। त्यसैले 8 वर्ष म प्रेस काउन्सिलमा बसेँ। भयो के भन्दाखेरि मनमोहनजी प्रधानमन्त्री भएपछि यो मिडियाको अलिकति राजनीतिकरण भयो, जो दल सत्तामा गयो त्यसले गर्यो भने त्यसलाई अलि नयाँ ढङ्गले प्रोफेसनल ढङ्गले सोच्नु न त भनेपछि मैले प्रेस एडभाइजर भएको र प्रदीपजी त्यो बेलाको सञ्चार मन्त्रीसँग अलिक विश्वासको रिलेसन पनि भएर मैले भने नयाँ ढङ्गले काम गरौँ। पुरुषोत्तमजी यहीँ हुनुहुन्थ्यो, उहाँले चलाउने घटना र विचार त्यो बेला लोकप्रिय थियो। मैले उहाँलाई नै एप्रोच गरेको थिएँ, सम्झना छ कि छैन, तपाईँ घटना र विचार कन्टिन्यू गर्नुहोस् भनेर। तर उहाँले मान्नु भएन, उहाँले चाहिँ होइन म गर्दिनँ भनेर भन्नुभयो, छोड्नुभयो। त्यसपछि मैले बालमुकुन्द पाण्डेलाई गएर, जनमञ्चको सम्पादक हुनुहुन्थ्यो, उहाँको अफिसमा गएर बालमुकुन्द पाण्डेजीलाई रिक्वेस्ट गरेर गोर्खापत्रको प्रधान सम्पादक बनाएको। किन भन्दाखेरि एउटा कारण पनि थियो, उहाँको पत्रिकामा हाम्रो साहित्यिक पत्रिकाहरू छापिन्थ्यो। म बाइचान्स पत्रकार कसरी बनेको भन्दाखेरि यो उसमा चाहिँ पत्रकार त थिएँ। एक दिन उहाँको डेली पेपरमा जसले एडिट गर्थ्यो ऊ आएन। अब त्यो बेला त उहाँको 4 पानी पत्रिका निक्ली, दुईवटा कम्पोजिटर हुन्थे, दुईवटाले दुई पेज दुई पेज टाइप गर्ने, 12 बजी 11 बजिसक्यो, कोही नआएपछि बुढा पनि आउँदैन, त्यो गरिदिने मान्छे पनि किशोरजीले गर्नुहुन्थ्यो, क्यारे किशोर कुँवर, उहाँ पनि आउनु भएन।
ल न हजुर के गर्ने भने म रेगुलर गइरहेको थिएँ आफ्नो पत्रिका छाप्नु, खैले म गरिदिन्छु भनेर राससको बुलेटिन हो एडिट गर्नुपर्ने। सर मैले अखबार पढिरहेको आफ्नो प्र्याक्टिसको भरमा एडिट गरेर ल गर हुन्छ बुढालाई म कुरा गर्ला, कम्पोज गर्न थाल भनेर म हिँडेँ। बेलुका 3 बजीतिर बुढा दगुर्दै हतासिँदै ल आज पत्रिका ननिक्लिने भयो भनेर आएपछि हेर्नुभएछ। हेरेपछि बुढा त दङ्ग, कसले गरे यो? फलानाले गरे। भोलिपल्ट मलाई बोलाएर के भन्नु, ल बाबु, म नाति पनि पर्थेँ उहाँबाट टाढाबाट, हामी उहाँलाई छापाखाने भन्थ्यौँ। छापाखाने किन भन्दाखेरि नेपालमा प्रेसको हिस्ट्री लेख्दाखेरि पशुपति छापाखानाको नाम आउँछ। त्यो अहिलेको रञ्जना सिनेमा हलनिर थियो, ठुलो घर थियो उहाँहरूको दाजुभाइ। त्यो बेला नयाँ समाजको सम्पादक हुनुहुन्थ्यो पशुपतिदेव पाण्डे। उहाँ बागलुङको अञ्चलाधीश के अरे धौलागिरीको अञ्चलाधीश भएपछि अनि त्यसको सम्पादक हुनुभएको थियो बालमुकुन्ददेव पाण्डे। अनि उहाँको भाइ हुनुहुन्थ्यो गोकर्णदेव पाण्डे, जसको प्रतिध्वनि भन्ने पत्रिका निक्लिन्थ्यो, बहुत गजबको पत्रिका थियो। त्यो बेला दरबारभित्रको द्वन्द्वमा एउटा पक्षको विरोध गरेर लेख्न थालेपछि त्यो प्रतिध्वनि भन्ने पत्रिका पनि बन्द पनि भयो, निकै पढिन्थ्यो। त्यो दाजुभाइ नै उहाँहरू तिनैजना पत्रकारितामा। अनि बालमुकुन्ददेव पाण्डेले मलाई के भन्नुभन्दा, अनि मैले एक डेढ महिना काम गरेपछि ल त यसमा सम्पादक बस्थे, सहसम्पादक भन्नु। मैले भन्दा यो म विशेष संवाददाता बनाउनु भएको थियो, मैले पनि यो गर्दिनँ, किनभने तपाईँ राजाको लाइनमा लेख्नुहुन्छ, पञ्चायतको लाइनमा लेख्नुहुन्छ, म त्यो लाइनको मान्छे होइन, मलाई यो नाम चाहिँ नराखिदिनुहोस् भनेर भनेपछि एक त्यो मैले त्यो पत्रिकाबाट त्यसरी यो डेली भनौँ अथवा डे टु डे पत्रकारिता मैले सुरु गरेँ। त्यो भएर अनि उहाँकैमा पत्रिका छापिने अनेक कारणले गर्दा र अनेस्ट मान्छे मलाई के लाग्थ्यो भने म राजावादी हुँ भन्ने कहिल्यै लुकाएनन्, तर त्यो सिस्टममा लागेर तिनले फाइदा लिएको पनि देखिएन, कुनै फाइदा, आर्थिक फाइदा बेनिफिट केही लिएको पनि देखिएन। अनि अलिकति हामी लेफ्टहरूप्रति सिम्पेथी मलाई के भन्थ्यो भन्दाखेरि राजाको विरुद्धमा नलेख। हाम्रो पत्रिका छापिँदा त्यो अञ्चलाधीश छापेपछि अञ्चलाधीश कार्यालय पठाउनु पर्थ्यो। अञ्चलाधीश कार्यालयले यस नभनिकन कुनै साहित्यिक पत्रिका प्रेस बाहिर निस्किँदैन थियो। अनि बुढाले के गर्थे जिम्मा भन्दाखेरि सोध्थे मलाई, यहाँ राजा विरोधी कुनै कथा कविता केही छ कि छैन भनेपछि दाइ राजा विरोधी छैन, पञ्चायत सञ्चायत भने यस्तै हो बाबु व्यवस्था भनेर बुढा त्यति लिबरल थियो र अनि अञ्चलाधीश कार्यालयमा फोन गर्थ्यो, सबै मैले हेरे हुँ, छोड्दै हुन्छ भनेपछि हाम्रो पत्रिका सहजै निस्कन्थ्यो। त्यो गुण पनि थियो। मैले भने उहाँले सुरुमा हिचकिचाउनु भयो, मैले पनि तपाईँ यो राजाको कुरा पञ्चायत चाहिन्छ भनेर लेख्नुहुन्न दाइ, अरू प्रोफेसनल ढङ्गले गर्नुहोस् न भनेपछि उहाँ एडिटर बन्नुभयो गोर्खापत्रको। पी खरेललाई ल्याएर हामीले चाहिँ राजनीतिक नेपालको एडिटर बनायो। मैले शर्त त्यति मात्र राखेँ, तपाईँ प्रोफेसनल रूपमा क्वालिफाइड मान्छे हुनुहुन्छ, गर्नुहोस्। र प्रेस काउन्सिलको अध्यक्ष बन्न मनमोहनजीसँग सल्लाह गरेपछि म गोपाल दासजी कहाँ गएँ। बुढाले 3 दिन टाइम माग्नुभयो र के भन्नुभयो भन्दाखेरि मलाई राजाले साउदी अरबको राजदूत बन भन्दा म कुनै पनि सरकारी नियुक्ति लिन्न भनेर बसेको मान्छे, तर मनमोहनजीलाई साह्रै रेस्पेक्ट गर्छु म, त्यसैले बाबु मलाई रघु मलाई 3 दिन सोच्न टाइम चाहिन्छ भन्नुभयो। मैले पनि ठिक छ लिनुहोस्, तर प्रधानमन्त्रीको चाहना हो बस्नुहोस् भनेर मैले रिक्वेस्ट गरेँ। म प्रधानमन्त्रीको मेसेज लिएर आएको हुँ भनेपछि ल मलाई 3 दिन दे भन्नुभयो। उहाँले 3 दिन माग्नुभयो र भन्नुभयो, एउटा शर्त राख्नुभयो, त पनि प्रेस काउन्सिलमा बस भन्नुभयो। मैले पनि अब कसरी बस्ने, बस्ने त प्रेस काउन्सिलको सदस्य त प्रेस एडभाइजर हुँदैन भनेपछि एउटा उपाय त्यो बेला प्रेस काउन्सिलमा सल्लाहकारहरू राख्ने ठाउँ थियो र त्यसपछि सांसद हुनुहुन्थ्यो हिरण्यलालजी, म लगायत केही हामी साथीहरू प्रेस काउन्सिलको सल्लाहकार बन्यौँ, गोपाल दाई अध्यक्ष बन्नुभयो, एउटा राम्रो टिम हामीले बनायौँ र त्यसरी त्यहाँ 4 वर्ष त्यो टिममा बसेँ। पछि सांसदहरू पदेन प्रेस काउन्सिलको सदस्य हुने सिस्टम थियो। मलाई सुभाषीले प्रतिनिधि सभाबाट र राधेश्याम अधिकारीलाई राष्ट्रिय सभाबाट हामी दुईजनालाई प्रेस काउन्सिलमा पठाइयो। त्यो बेला राजेन्द्र दाहालजी प्रेस काउन्सिलको अध्यक्ष भए जस्तो लाग्छ। हेर्नुहोस्, म अहिलेको पत्रकार सङ्घको साथीहरूलाई सभापतिहरूलाई भन्छु, आफ्नो स्ट्रेन्थ कायम गर्नुहोस् है। तपाईँहरूले आफ्नो स्ट्रेन्थ भनेको तपाईँहरू पत्रकार महासङ्घको सभापति हुनुभयो कुनै ठुलो कुरै होइन। तपाईँहरूलाई सोसाइटीले रिकग्नाइज गर्छ कि गर्दैन, मान्छ कि मान्दैन। म एउटा घटना सुनाउँछु। हामी चुनाव लडेर आयौँ विराटनगरबाट 16औँ महाधिवेशनमा। होमनाथ दाहालजी अध्यक्ष, उहाँको टिमको महासचिव म। अर्कोतिर बिरैजीलाई मैले रिक्वेस्ट गरेँ, एकदम मिल्तीको साथी हुनुहुन्थ्यो, पत्रकार सङ्घमा सँगै बसेको, उहाँको अखबारको कोलमिस्ट म होइन। अनि मैले रिक्वेस्ट गरेँ, नउठ्नुहोस् न बाबा, नेक्स्ट टाइम तपाईँ उठ्नुहोस् भन्दाखेरि उहाँको उठ्नै पर्ने बाध्यता हामीले बुझ्यौँ, उठ्नु। उठेपछि हराउनु त पर्यो।
अनि म होमनाथजीको महासचिव भएर उठेँ, उता हरिहर बिराईजी उठ्नुभयो, अहिले हाम्रो रमेश लेखकजी बेला बेलामा हाल्नुहुन्छ, मलाई त्यो बेला हराएको तैँले भनेर उहाँ उपाध्यक्ष उठ्नु भएको थियो, अहिले गृहमन्त्री हुनुहुन्छ। अनि त्यहाँबाट चुनाव भएर आएपछि डेडलक भयो, एमाले र काङ्ग्रेस मुख्य शक्ति थिए, डेडलक भयो पार्लियामेन्टमा। 3-4 महिना डेडलक भइसकेपछि होमनाथजी र मैले एक दिन एक्लै बसेर सल्लाह, दुईजना मात्र बसेर सल्लाह गऱ्यौँ, डेमोक्रेसीको लागि भर्खर डेमोक्रेसी आएछ, अपोजिसन र सत्तापक्षको बिचमा यो कुराकानी नै नहुने डेडलक राम्रो होइन, त्यसै कुराकानी गर्नुहोस् भनेपछि ल म किसुनजीसँग कुरा गर्छु, तपाईँले मनमोहनजीसँग कुरा गर्नुहोस् भनेपछि हामीले कुराकानी गरेर ल अरू कसैले गरेको ठाउँमा नजाने तर पत्रकार सङ्घले गर्छ भने चाहिँ हामी आउँछौँ भनेर दुईजनाले कमिटमेन्ट गरेपछि यो अहिलेको उपराष्ट्रपति बस्ने ठाउँ छ नि, यो समाज कल्याण परिषदको बिल्डिङमाको हलमा हामीले दुईजनालाई बोलाएर वार्ता गराएर डेडलक फुकाएको थियौँ। त्यो पदले पाएको होइन, तपाईँहरूलाई रिकग्नाइज गर्छ, सोसाइटीले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुराले हो। त्यो तपाईँहरूले गेन गर्नुभएको कि लस्ट गर्नुभएको छ त्यो तपाईँहरू आफै विचार गर्नुहोस्। त्यो हेर्ने कुरा चाहिँ हो। तपाईँहरूलाई मिडिया म्यानको रूपमा सोसाइटीले पदले होइन, तपाईँहरूको स्किलले मान्छ कि मान्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र म पत्रकार हुँदा नै मलाई के लाग्यो भन्दाखेरि हाम्रो पत्रकारिताको हिस्ट्री यी मान्छे बिना लेखिँदैन। हेर्नुहोस्, अहिलेको पत्रकारितामा मदन मणिको विद्वताको हाइट भएको मान्छे पाइँदैन, गोपालदासजीको हाइटको मान्छे पाइँदैन। उहाँहरूले मिलेर एकताका मणिबाबुको पुरुषोत्तमजीलाई रघुलाई पनि सम्झना होला, तीर्थलाई नै होला, समाज मिलेर निकाल्नुभयो। गोपालदासको कमनर प्रेसबाट छापिन थाल्यो, त्यो 4 पेजे समाज बडा राम्रो निक्ल्यो, 12 पेज कि 16 पेजको निक्लिन थाल्यो। गोपालदास अङ्ग्रेजीको एडिटर हुनुहुन्थ्यो कमनरको, तर गोपालदासको नेपाली लेखाइ कति प्राञ्जल, कति शक्तिशाली र कति फिलोसफिकल हुन्छ भन्ने कुरा त्यो बेलाको समाजमा उहाँले लेखेका केही आर्टिकलहरू पढेपछि म छक्क परेँ। मैले त्यो सबै कलेक्सन गरेर राखेको थिएँ, अहिले सायद छ कि छैन मसँग हेर्नुपर्छ। र म प्रेस काउन्सिललाई के भन्छु भन्दाखेरि त्यो समाजको पुरानो फाइल प्रेस काउन्सिलमा होला, त्यो बेलाको त्यो धेरै समय पनि लेख्नु भएन, किनभने त्यो धेरै समय चलेन, त्यसरी करिब करिब 7-8 महिना चलेपछि त्यो बन्द भयो। र तर गोपालदासजीले त्यो बेला हप्तामा एउटा कोलम लेख्नुहुन्थ्यो, नेपालीमा लेख्नुहुन्थ्यो, र गोपालदासजीको अध्ययनको गहिराई कति थियो भन्ने कुरा त्यो नेपाली लेखन पढेपछि थाहा हुन्छ। त्यसैले यो चाहिन्छ तपाईँहरूलाई कन्टेन्ट। पत्रकार, शक्तिशाली पत्रकारहरूले समाजमा लुकेर बसेका इस्यु तर सामान्य मान्छे र राजनीतिको मूल प्रभावले इस्यु नठानेका विषयहरूलाई सोसाइटीको मेन ट्रेडमा ल्याएर इस्यु बनाउन सक्छ। बालविवाह इस्यु हो कि होइन? महिलामाथिको हिंसा इस्यु हो कि होइन? नर्मल पोलिटिक्समा, नर्मल सोसाइटीमा जानुहोस्, यिनीहरू इस्यु होइनन्। तर यिनीहरू इस्यु किन हुन्, किन इस्यु हुन सक्छन् र समाजमा रहेका यस्ता थुप्रै कुराहरू किन इस्यु हुन सक्छन् जर्नलिस्टहरूको भन्ने कुरा, त्यसलाई पिकअप गर्ने तपाईँको क्षमता कति छ त्यसमा भर पर्छ। त्यसैले इस्युलाई नन इस्यु भएर बसेका तर इस्यु हुन लागेका इस्युहरूलाई चाहिँ ल्याउने कुरा पत्रकारहरूको क्षमतामा निर्भर गर्छ। मलाई धेरै खुसी लाग्छ मसँग काम गरेका साथीहरूले बहुत राम्रो प्रगति गरेका छन्। तीर्थ मसँग कुनै बेला काम गर्नुहुन्थ्यो, कुन्दन त मैले उहाँ र तारक धिताल मिलेर सानो हातेमालो भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, मलाई मन परेर मैले कुन्दनलाई डाकेको, आउनुहोस् मसँग काम गर्नुहोस् भनेर। कुन्दन भन्नुहोस्, अहिलेको मान्य सूर्य थापा भन्नुहोस्, विष्णु रिजाल भन्नुहोस्, यी सबै साथीहरूले आफ्नो ढङ्गले जुन प्रगति गरेका छन् मलाई खुसी लाग्छ। अरू पनि गोपाल गुरागाई भन्नुहोस्, गोपाल गुरागाई चाहिँ रेडियो पत्रकारितामा लाग्नुभयो, तर गोपालजीले रिटेन पत्रकारिता नछोडेको भए गोपाल गुरागाईको बारेमा मेरो एउटा मूल्याङ्कन के छ भने नेपालको one of the best reporter, editor होइन। फेरि केही मान्छेहरूको विशेष क्वालिटी हुन्छ रिपोर्टिङमा र केही मान्छेहरूको विशेष क्वालिटी हुन्छ एडिटिङमा, एडिटरमा। एडिटरमा के क्षमता हुनुपर्छ भने आफूसँग रहेका राम्रा रिपोर्टरहरूलाई ठाउँ दिने क्षमता हुनुपर्छ। मैले सम्पादक हुँदा जहिले पनि यही कुरा याद गरेँ कि राम्रो स्टोरी गर, राम्रो कुरा लेख, तिमीहरूको बाइलाइन फर्स्ट पेजमा लेख्ने हो। बाइलाइन, किनभने बाइलाइन न्युज लेख्न हतपत नयाँ पत्रकारहरूलाई एडिटरहरूले स्पेसै दिँदैन थियो पहिला। मैले पनि त्यस्तो होइन, इस्यु क्रिएट गर, इस्यु खोजेर ल्याऊ, स्टोरी खोजेर ल्याऊ, त्यो राम्रो छ भने, त्यो दिन लागेको छ भने तिमीहरूको बाइलाइन दिने, किनभने जसले त्यो मेहनत गर्छ उसले अलिकति त्यो खोज्छ नि त पत्रकारितामा। त्यसैले तपाईँ जो एडिटरहरू हुनुहुन्छ आफ्ना रिपोर्टरहरूलाई यो मौका दिनु होला है, किनभने उनीहरूले स्पेस बनाउने, उनीहरूले ठाउँ पाउने त्यही नै हो। एउटा एडिटर यस्ता मामलामा चाहे त्यो टेलिभिजनमा होस्, चाहे त्यो युट्युबमा हामी च्यानलहरू चलाउँ, चाहे त्यो प्रिन्ट मिडियामा होस्, यो क्षमता हुनैपर्छ। यसले नै हो नयाँ पत्रकारहरू जन्माउने। हामीलाई हामीभन्दा अघिल्लो पुस्ताले यिनीहरूमा क्षमता छ गर भनेर नबनेको भए हामी यो ठाउँमा आइपुग्दैन थियौँ। त्यसैले तपाईँहरूले पनि आफ्नो नयाँ पुस्तालाई यो मौका दिनुपर्छ। अब प्रेस काउन्सिल सुरुदेखि हाम्रो प्रेस काउन्सिलले चाहिने भन्दा नचाहिने काम बढी गर्छ। सबभन्दा नचाहिने काम के गर्छ? यो पत्रकारहरूको वर्गीकरणको काम गर्छ। यो प्रेस काउन्सिलको कार्यक्षेत्रभित्र कहीँ पर्दैन। यो जहाँ तहीँ एबिसी अर्थात् अडिट ब्युरो अफ सर्कुलेसन, त्यो त्यसको काम हो। तपाईँ कहाँ प्रेस काउन्सिलले क वर्ग ख वर्गमा राखेका अहिलेका कतिपय पत्रिकाहरू बजारमा भेट्नुहुन्छ? यो उहिलेदेखि थियो यो समस्या। एउटै फ्यामिलीले 5वटा पत्रिका निकाल्थ्यो, श्रीमती पनि सम्पादक, लोग्ने पनि सम्पादक, छोरा पनि सम्पादक, सम्पादक के पनि प्रेस काउन्सिलको रिपोर्टर प्रतिवेदन हेर्नुहोस् न, पहिला पहिलाका प्रतिवेदन, साप्ताहिकको सम्पादकीय पनि त्यही छ, रिपोर्टिङ पनि त्यही छ। त्यो रोलर मेसिनमा प्रिन्ट गर्यो, बजारमा जाँदैन थियो, सूचना विभागमा हुन्थ्यो, प्रेस काउन्सिलमा गयो भने जहिले पनि रेगुलर हुन्थ्यो। अहिले पनि त्यस्ता धेरै पत्रिकाहरू तपाईँहरूकहाँ होलान्, छाट्नुहोस् त्यसलाई, तर गाह्रो छ, गाह्रो चाहिँ असाध्यै गाह्रो छ। यो गरिदिने एबिसीले हो। एबिसीले कहिलेकाहीँ गजब गर्छ। एकचोटि इन्डियाको एबिसीको रिपोर्ट हेरेको, अहिले प्रिन्ट मिडियाहरू अलिक कम भयो, त्यो दिल्ली प्रेस क्लब भन्ने थियो, त्यसले युवाहरूमा बिक्ने पत्रिका निकाल्थ्यो। जस्तो एकताका काठमाडौँमा पनि बहुत लोकप्रिय थियो, सरिता, मुक्ता, अनि त्यसपछि आएर सरस सलिल भन्ने। त्यो सरस सलिल भन्नेको प्राइस 2 रुपियाँ थियो। त्यो रिक्सावालदेखि टी स्टलहरूमा त्यो पत्रिका हुन्थ्यो। सबभन्दा धेरै छापिने पत्रिकामा त त्यो रहेछ 7 लाख त्यो बेला पढ्दा, त्यो 2 रुपियाँ। रिपोर्टिङ अन्टसन्ट हुन्थ्यो, क्वालिटी थिएन। तर एबिसीले दियो नि त सर्कुलेसन चाहिँ, उसले त दिने त सर्कुलेसन हो, यो पत्रिकाको चाहिँ सर्कुलेसन यति छ भनेर उसले दियो। त्यसैले हामीले पनि, किनभने पत्रिकालाई राम्ररी टेलिभिजनलाई न्याय गर्छौँ भने, अनलाइनलाई न्याय गर्छौँ भने यो एबिसी हामीसित चाहिन्छ। र गभर्मेन्टलाई हामीले भन्ने कुरा के हो भन्दाखेरि एबिसी बनाऊ, इन्डिपेन्डेन्ट एबिसी बनाऊ, जो कुनै प्रकारको दबाब र प्रभावमा नपरोस्, देशका सबै अखबारका स्टलहरूमा, पत्रिकाका पसलहरूमा गएर सबको रेकर्ड ल्याउन सकोस् र त्यो रेकर्ड उसको तथ्यमा आधारित रहोस् र विज्ञापनदाताहरूले त्यो तथ्यलाई चाहिँ आधार मानेर विज्ञापन दिन सकुन्। तर हामीले त्यो गर्न सकेका छैनौँ। यो काम प्रेस काउन्सिलले गर्ने नै होइन। प्रेस काउन्सिल बलियो पनि चाहिन्छ। तपाईँहरूले प्रेसको हिस्ट्री पढ्नुभयो भने यो मिडिया काउन्सिल बनाउनुपर्छ भनेर चाहिँ हामीले सुरु गरेका हौँ। सायद राजेन्द्र दाहालको त्यो राधेश्यामजीको अध्यक्षतामा गठित कार्यदलले चाहिँ दिएको रिपोर्टमा छ मिडिया काउन्सिल बनाउनुपर्छ भनेर। हामीले त्यो बेला मोडालिटी, रेडियो र टेलिभिजनको मोडालिटी अहिले जुन गऱ्यौँ नि त्यो त्यति उपयुक्त छैन। तर त्यो बेला हामीले चाहेको के थियो भने बेस्ट मोडल के हो भन्दाखेरि बिबिसीको मोडलमा जाउँ कि टेलिभिजन रेडियो सबैलाई चाहिँ पार्लियामेन्टको अन्डरमा राखौँ, गभर्मेन्टको कन्ट्रोलबाट मुक्त गरौँ, अलिकति फ्री मिडिया हामीले खोजेको हो त्यो बेला, त्यो मोडलमा जानुपर्छ भनेर डिस्कसन गरेर त्यो प्रतिवेदनमा छ, तपाईँहरूले हेर्नुभयो भने। त्यसैले प्रेस काउन्सिललाई प्रभावशाली बनाउनुहोस्। योपालि प्रेस काउन्सिल बिल आयो, म सम्पादक मात्रै थिएँ, मेरो थुप्रै संशोधनहरू छ, त कतिपय संशोधन तपाईँहरूलाई चित्त बुझ्दैन। मैले हेरेँ अस्ट्रेलियाको के रहेछ, अमेरिकाको के रहेछ, इङ्ल्यान्डको के रहेछ, इन्डियाको के रहेछ। इन्डियामा सुरुदेखि आजसम्म रिटायर्ड सुप्रिम कोर्टको जज नै प्रेस काउन्सिलको अध्यक्ष, उनीहरू प्रेस काउन्सिल अफ इन्डिया भन्छन् अङ्ग्रेजीमा, हिन्दीमा भारतीय प्रेस परिषद भन्छन्। र उनीहरूले बढाएको छन्। हामी कहाँ सांसदहरू हटायौँ, सांसदहरू किन राख्या? सांसदहरूलाई त्यो पोस्ट चाहिने त होइन, तर त्यसको प्रभावकारिता बढोस् है। त्यहाँको गठनमा पनि सायद लोकसभाको अध्यक्ष कि कसको सिफारिस चाहिन्छ त्यो एकचोटि हेर्नुभए हुन्छ। मैले त्यो संशोधन हाल्ने बेला यो मिडिया काउन्सिल बिल आएपछि त्यो सबै हेरेको थिएँ, कहाँ कहाँ के के मोडालिटी रहेछ भनेर। त्यसैले हामीलाई चाहिएको शक्तिशाली प्रेस काउन्सिल हो। म नै हुँ, हामी पनि जिम्मेवार हौँ त्यो कानुन फेर्न। के भन्दाखेरि हामी कहाँ पनि हुन्थ्यो, सुप्रिम कोर्टको रिटायर्ड न्यायाधीश होइन, सुप्रिम कोर्टको बालवाला न्यायाधीश हुन्थ्यो। जस्तो ती मान्छेहरू प्रधान न्यायाधीश पनि भए, सुरेन्द्र प्रसाद सिंह, अनिरुद्ध प्रसाद सिंह, यी अरू पनि 3-4 जना न्यायाधीश जो पछि गएर चिफ जस्टिस पनि भए, प्रधान न्यायाधीश पनि भए। तर उनीहरूको पालाको प्रेस काउन्सिल एकदम निष्क्रिय भयो। अब न्यायाधीश बालवाला छ, 3 महिना 4 महिनामा बैठक राखेको छ, अलि एक्टिभ बनाउनुपर्छ भनेर यो न्यायाधीशै चाहिने भन्ने प्रावधान हटाइदिएको हामीले नै हो बनाउँदाखेरि, लबिङ गरेर। एउटा मान्छे म नै हुँ त्यो बेला लाग्ने यसरी। तर अहिले हेर्दा के लाग्छ भन्दाखेरि यो जुन पनिस गर्ने प्रेस काउन्सिल हो नि, यो अहिलेको भन्दा धेरै शक्तिशाली चाहिन्छ र न्याय प्रणालीसँग सम्बद्ध मान्छे नै चाहिन्छ।
र इन्डियामा लोकसभाबाट 3 जना, राज्यसभाबाट 2 जना जान्छन् प्रेस काउन्सिलमा। हाम्रा साथीहरूले के सोचेर चाहिँ यो अहिलेको कानुनमा सांसदहरूको ऊ हटाएको थाहा छैन, त्यो राख्नुहोस्। किन भन्दाखेरि शक्तिशाली प्रेस काउन्सिल चाहिन्छ हामीलाई। किन भन्दा लड्ने कसले त्योसँग भन्दाखेरि त्यसले समाजका शक्तिशाली एडिटरहरूसँग पऱ्यो भने उनीहरूलाई हो नि तह लाउने, उनीहरूलाई तह जसले पायो उसले लगाउन सक्दैन। च्यालेन्ज गर्न सक्ने त्यो एडिटरलाई पनि च्यालेन्ज गर्न सक्ने मान्छे, त्यो हाइटको मान्छे चाहियो भन्ने कन्सेप्ट हो प्रेस काउन्सिलको स्ट्रक्चरमा। त्यसैले यी विषयहरू तपाईँहरूले मिडिया काउन्सिलको बिल हेर्नुहोस्, त्यहाँ आएको संशोधनहरू हेर्नुहोस् र तपाईँहरूले छलफल चलाउनुहोस्। हामीलाई आजको समयलाई गाइड गर्न सक्ने, आजको समयलाई निर्देश गर्न सक्ने मिडिया काउन्सिल चाहिन्छ। र मिडिया काउन्सिलले प्रेस फ्रिडमको बारेमा पनि जति चिन्ता राख्छ त्यतिकै प्रेसलाई रेगुलेट गर्ने कुरामा त होइन, तर प्रेस ट्र्याकभन्दा बाहिर नजाओस् भन्ने कुरामा नि चिन्ता राख्नुपर्छ। किनभने हामी कहाँ आचार संहिताको बारेमा पनि ठुलो विवाद भएको थियो। म तपाईँलाई सुनाउँछु, नूतन थपलिया प्रेस काउन्सिलको चेयरम्यान हुँदाखेरि उहाँले एउटा आचार संहिता निकाल्नुभयो। हामी पत्रकार सङ्घमा थियौँ, हामीलाई चित्त बुझेन। अनि त्यो बेला इन्डियामा आचार संहितालाई लिएर ठुलो डिबेट हुँदा राजीव गान्धी प्रधानमन्त्री थिए, उनले के भने भन्दाखेरि पत्रकारहरूलाई अरूले किन रेगुलेट गर्ने, आफ्नो आचार संहिता आफै बनाऊ भनेर उनले पब्लिकली बोले कि। हामीले पनि भन्यौँ त्यसो भए प्रेस काउन्सिलले हामीलाई किन डिक्टेट गर्ने, बनाऊ हाम्रो आचार संहिता आफै भनेर पत्रकार सङ्घबाट हामीले चाहिँ आचार संहिता जारी गऱ्यौँ। तर पछि हामीले के आयो भने होइन, यसमा चाहिँ प्रेस काउन्सिललाई नि कनेक्ट गर्नु जरुरी छ है। हामीलाई डिसिप्लिनमा पत्रकारहरूलाई यो ट्र्याकभित्र राख्ने राइट चाहिँ पत्रकार महासङ्घ त प्रोफेसनल अर्गनाइजेसन हो, त्यसले पनि भन्न सक्ला, तर यो काम चाहिँ प्रेस काउन्सिलले नै जिम्मा लाउनुपर्छ भनेर त्यसपछि प्रेस काउन्सिलको आचार संहिता अगाडि बढोस् भनेर हामीले नै चाह्यौँ। त्यसैले यी डिबेटहरू छन्। तपाईँहरूले त्यो प्रेस काउन्सिलका प्रतिवेदनहरू हेर्नुभयो भने कसरी नेपाली मिडिया डेभलप हुँदै आयो, नेपाली प्रेस डेभलप हुँदै आयो भनेर भन्न सकिन्छ। इन्डियामा अहिले पुरै नि प्रेस परिषदै छ, प्रेस काउन्सिलै छ, धेरै देशले प्रेस काउन्सिल नै राखेका छन्, तर केही देशहरूले मिडिया काउन्सिल भन्न थालेका छन् होइन। कतिपय देशहरूमा फेरि काउन्सिल नै छैन, नभएका देशहरू पनि छन्। त्यसैले हामीले यी सबै मोडालिटीलाई हेर्ने हो, अध्ययन गर्ने हो। र हामीले पत्रकारहरूले एउटा कुरा म पत्रकार साथीहरूलाई के भन्छु भन्दाखेरि हामीले आफूले पाएको स्वतन्त्रतालाई दुरुपयोग गऱ्यौँ भने मात्रै हामीमाथि रेगुलेट गर्ने कुरा उठ्छ। हामीले त्यो गरेनौँ भने हाम्रो स्वतन्त्रता कसैले खोज्न सक्दैन। तपाईँले अहिले दक्षिण एसियामा जेसुकै भन्नुहोस्, सबभन्दा प्रेस फ्रिडम कहीँ छ भने नेपालमै छ। कमसेकम बङ्गलादेशमा जस्तो पत्रकारहरूले बेपत्ता हुनु परेको छैन, इन्डियामा जस्तो पत्रकारहरूले सरकारको अगेन्स्टमा जाँदाखेरि जागिर गुमाएर युट्युबमा जानु परेको छैन। प्रेस फ्रिडम हामी कहाँ तुलनात्मक रूपले राम्रो अवस्थामा छ, संसारकै राम्रा देशहरूमध्ये पर्छ र त्यो हामी पत्रकारहरूले लडेरै ल्याएको हो। संविधान बनाउँदाको सम्झना छ मलाई, विश्वनाथी संविधान आयोगको अध्यक्ष हुनुहुन्थ्यो, पत्रकार सङ्घको डेलिगेसनले गएर भनेको छ कि नेपाली प्रेसमा लगानी बढाउने हो भने यो पत्रकारलाई निषेध गर्ने र प्रेस बन्द गर्ने कानुन हुनु हुँदैन, अविच्छिन्न फ्रिडम चाहियो भनेर भन्यो। र नेपालको संविधानमा रहेको जुन प्रेस फ्रिडमको प्रावधान छ त्यो संसारको थोरै मात्र संविधानमा छ, त्यसैले त्यसलाई जोगाउनुपर्छ। त्यो अहिलेको संविधानमा पनि छ, त्यसलाई पनि कन्टिन्यू गरेर पत्रकारहरूले लबिङ गरे हो, त्यसैले त्यसलाई जोगाउँ। र सत्तासँग प्रेसको सधैँ कुरो मिल्दैन है, नमिल्न सक्छ, अहिले पनि नमिल्न सक्छ। र म चाहिँ मैले भन्ने गरेको छु, आफू भएको ठाउँमा पनि मैले भन्ने गरेको छु, प्रेस फ्रिडमलाई चाहिँ नखुम्च्याउँ। सधैँ हामी सरकारमा बस्दैनौँ, सधैँ हामी नै ले नै सत्ता चलाउने होइन। र हामीले अपोजिसनमा बस्दा र अथवा भोलि हामीले सडकमा केही नभएर जाँदाखेरि नि प्रेस फ्रिडम चाहिँ हामीले जोगाएका थियौँ भन्ने ठाउँ हामीलाई हुनुपर्छ भनेर म चाहिँ भन्ने गर्छु। अब कति सकिन्छ त्यो आफ्नो कुरा हो, तर यो ठाउँमा हामीले यो फ्रिडमलाई जोगाउने हो भने शक्तिशाली हुनुपर्छ र आवाज शक्तिशाली हुन त्यसमा नैतिकता हुनुपर्छ, त्यसमा अनेस्टी हुनुपर्छ, त्यसमा काबिलियत हुनुपर्छ। त्यो आवाज दुई चारजनाको भए पनि त्यो शक्तिशाली हुन्छ। हाम्रो प्रेस काउन्सिलले यी सबै कुराहरूलाई प्रतिनिधित्व गर्न सकोस्। प्रेस काउन्सिलको उत्तरोत्तर प्रगतिको कामना। इतिहास लेखन चाहिँ बडा जटिल विषय हो। साथीभाइको यो किताब पढेको छैन, उहाँले इतिहास लेख्दाखेरि कति तटस्थ भावमा कति न्याय गर्न सक्नुभएको छ उहाँहरूका रचना पढेपछि मात्रै भन्न सकिन्छ। किन भन्दाखेरि कहिलेकाहीँ तथ्यहरूलाई नदेखेको जस्तो गरेर लेख्नेहरूले आफ्नो आग्रह पनि व्यक्त गर्न सक्छन्। इतिहास लेखनमा यस्तो धेरै कुरा भएको छ, त्यसले मलाई थाहा छैन, लेख्ने साथीहरूले निश्चय पनि एउटा तटस्थ भएर एउटा चाहिँ विवेकपूर्ण ढङ्गले र इतिहास लेखनको एउटा आधारभूत कुरालाई मानेर लेख्नुभएको छ भन्ने विश्वास गर्न चाहन्छु, किनभने जसले लेख्नुभएको छ उहाँ सबै आफआफ्नो क्षेत्रमा काबिल साथीहरू हुनुहुन्छ। रामकृष्णजीलाई दीर्घायुको कामना, बडा फुर्तिलो बडा एक्टिभ हुनुहुन्थ्यो उहाँ राजसभा हुँदा, तर जिन्दगी यस्तै न हो, उमेर सबैको सिप्पिँदै जान्छ। मिडियाहरू जति पुराना भए त्यति तरुणा हुँदै आउँछन्, हामी मान्छेहरू जति पुराना भयो उति बुढो हुँदै जान्छौँ। एकदम सक्रिय पत्रकार हो, एकजना सक्रिय पत्रकार हुन्थ्यो हाम्रो जमानामा, श्रमजीवी पत्रकार, एडिटर होइन। तीर्थहरूले सम्झेको होला नाम, पुरुषोत्तम दाहालजीले सम्झेको होला, किशोरी रमण राणा। साइकल चढेर उहाँ दिनको चारवटा तिनवटा पत्रिकामा लेख्नुहुन्थ्यो। लेख्नु पनि कस्तो गजब गजब पत्रिकामा लेख्नुहुन्थ्यो नि, एउटा अमेरिकन समर्थक भन्ने पत्रिकामा लेख्नुहुन्थ्यो, अर्को चिनिया समर्थक भनिने पत्रिकामा लेख्नुहुन्थ्यो। सन्तुलन गरेर गजबको खुबी हो नि त्यो। तिनवटा चारवटा पत्रिका उहाँले लेखेरै साइकलमा कुदेरै भ्याउनुहुन्थ्यो। साँचो श्रमजीवी पत्रकार हुनुहुन्थ्यो। हाम्रो जमानामा हामी भन्थ्यौँ पनि, कसरी यो लेख्न चाहिँ कसरी लेख्नुहुन्छ भने त्यो आफ्नो अन्तरात्मासँग भयो कि भएन भन्दाखेरि उहाँ, अनि हामीले भन्थ्यौँ श्रमजीवीले त के गरोस्, पत्रिकाको एडिटर र प्रकाशकको लाइन अनुसार लेख्ने हो। तर उहाँले अङ्ग्रेजीमा पनि लेख्नुहुन्थ्यो, नेपालीमा पनि लेख्नुहुन्थ्यो, राम्रो खुबी थियो। हामीसँग विशिष्ट क्षमताका, मलाई अहिले चन्द्रलाल झाको सम्झना आउँछ, गोपाल दासजीको मेरो तस्बिरहरू कसरी मैले खिचेको भन्दाखेरि एक दिन मलाई लाग्यो म सक्रिय पत्रकारितामा थिएँ, यी बुढाहरू गएपछि हाम्रो इतिहास जान्छ भनेर मैले लिस्ट बनाएँ। मणिन्द्रराज श्रेष्ठ, मणिराज श्रेष्ठ, गोपाल दास, मदन मणि, गोविन्द वियोगी, होमनाथ दाहाल, चन्द्रलाल झा भनेर 15-20 जनाको लिस्ट बनाएर के गर्यो भने यी सबैको इन्टरभ्यू लिएर निकाल्नु पऱ्यो, कमसेकम एउटा हिस्टोरिकल डकुमेन्ट हुन्छ भनेर मसँग क्यामेरा लिएर एक दिन त्यो ट्र्याकसुट म घरबाट, हामी सधैँ बिहानै न्यु रोडमा भेट्थ्यौँ पत्रकारहरू, पिपलको बोटमा चिया सिया खाएर अनि अखबार लिएर घर आउँथ्यौँ। त्यसरी जाँदाखेरि गोपाल दासको घर ठ्याक्क बिच बाटोमा पर्थ्यो नरदेवीमा, म पस्थेँ। त्यही बेला फोटोसोटो खिचेर यी बुढाबाट सुरु गर्ने अब भनेर प्लान बनाइएको थियो। मामु घरतिर गइयो, सिद्धियो, त्यो गर्न पाइएन। थकथकी लाग्छ त्यो काम गर्न नपाएकोमा, अरू कसैले नि गरेन। त्यसैले एउटा इतिहास चाहिँ उहाँहरूसँगै, उहाँहरूको धेरै, जस्तो चन्द्रलालजीको कलम हाम्रो पुरुषोत्तमजीलाई थाहा होला, साह्रै तिखो प्रभावकारी कलम छ चन्द्रलाल, नेपाल टाइम्स भन्दाखेरि थिए हामीसँग राम्रा कलमवीरहरू थिए, तर उनीहरूको बारेमा हामीले धेरै कुरा आज हामीसँग अज्ञात नै छ, यस्तो भएको छ। त्यसैले तपाईँहरू अहिलेको पुस्ताको बारेमा, अहिलेको पुस्ताका साथीहरूले यी इतिहासहरू खोज्नुहोस्। मैले अलिकति लामो समय लिएको भए क्षमा पाऊँ। यति नै भनेर म बिदा चाहन्छु। धन्यवाद, नमस्ते।